यो बिहानी सबैजनालाई गुड मर्निङ, नमस्कार। आज बिहान अहिले 8 बज्न आँटेको छ। विशेष गरी म अलैँची बारमा छु र अलैँची चाहिँ हामीले धेरै मेहनत गर्नुपर्ने दिन आएको छ र पहिला जस्तो अलिकति अलैँची जस्तो पाए त्यस्तो ठाउँमा फल्दैन। अनि अलैँचीप्रति धेरै अलिक प्राविधिक ज्ञान पनि हामीसँग हुनुपर्ने आवश्यक छ, जसले गर्दाखेरि अलैँचीमा विभिन्न हुने खतरा जोखिमको कुराहरू म आज तपाईँहरूको बिचमा पस्काउनेछु र अलैँची यो बेला किन सफा गर्नुपर्छ भन्ने कुरा पनि म हजुर बिचमा राख्न गइरहेको छु। हजुरहरूले यो युट्युब च्यानल पुरा रूपमा डिटेल रूपमा हेरिदिनु होला। धन्यवाद। र मित्र जान्नु, अलैँचीमा जोखिमपूर्ण कुरा भनेको यो जुन लाभ्रे, यो लाभ्रे हो। अनि यसको विष पस्यो भने हातमा तपाईँको राम्रो औषधि भएन भने अनि 12, 15, 20, 25 हजार खर्च भइहाल्छ होइन। यो लाभ्रे छ, यो लाभ्रेले मान्छेलाई अनि आक्रमण गर्छ। यसलाई चाहिँ जहाँ हुन्छ तपाईँले यसरी काटेर फाल्नुपर्ने हुन्छ, यसलाई काट्नुपर्ने हुन्छ होइन। र अलैँची हामीले यो असारको टाइममा पनि यसरी यो जुन गोटी लगाइसकेको हुन्छ होइन, यो चाहिँ यसरी सफा गर्नुपर्छ। यहाँ झार यसरी छोप्यो भने यो गोटीहरू कुन्छ, त्यसले गर्दा एकदमै यो चाहिँ सफा गर्नै पर्छ। यो तपाईँले देख्नुहुन्छ होइन, यो भित्र यस्तो झ्यास छ अनि यो चाहिँ वरिपरि मजाले सफा गरिदिनुपर्छ होइन। यो सफा गरिएन भने, यो झारले छोप्यो भने यो विशेष गरी यो जुन गोटीहरू छ, यो गोटी टन्न छ नि त यो भित्र, तपाईँले भिडियोमा हेर्नु सक्नुहुन्न, देख्नु पाएन होला है। तपाईँले हेर्नुभयो यो गोटी छ्याप्पै छ, यो गोटी चाहिँ कुहिहाल्छ कि। अनि यो बेला झारपातहरू नजिकको यसरी सफा गर्नुपर्छ हामीले, विशेष गरी असारको महिनामा पनि। र हामीले धेरै याद गर्नुपर्ने कुराहरू छ है त। यहाँ देख्दै हुनुहुन्छ होइन, यो अलैँची फागुनमा मैले सबै पत्ता टिपेर सफा गरेको हो। यो भोरि फलेको छ होइन, यसमा कुनै पनि ऊ छैन। अनि देख्नुहुन्छ चारैतिर। र यो वर्षमा मैले लगभग यो अलैँची बारमा आजलाई 5 चोटि भयो होइन यो सफा गरेको। अनि यसरी महिनामा 2 चोटि सफा गर्नुपर्ने हुन्छ अलैँचीहरू चाहिँ। त्यसो गरिएन भने अलैँचीले राम्रो फल दिँदैन। अनि अहिले यसो सफा गर्नुपर्ने हुन्छ। र विशेष गरी फेरि ठुलो झाङभित्र चाहिँ पर्दैन, उनीहरूको आफ्नो आफ्नो बोटले झारहरू मारिसकेको हुन्छ। जहाँ पातला अलैँचीको बोट हुन्छ त्यहाँ चाहिँ झारहरू यस्तो आउँछ नि त, यो झारहरू चाहिँ पुरै मार्नुपर्ने हुन्छ। यो झारभित्र छ होइन, अब यो अलैँची त फलिया छ र के छ झारभित्र छ, त्यसले गर्दा यसलाई चाहिँ यसरी सफा गरिरहनुपर्छ। अनि यो झारले चाहिँ फेरि यसलाई फलेको पनि कुहाइदिन सक्छ है त। यस्तो छ मित्र हो। म त अलैँची बगानतिर हो साथी हो, के गर्ने अब यस्तै छ जिन्दगी। आज असार 9 गते बिहानी 8:30 बज्न आँटेको छ र म चाहिँ यो ठाउँमा अलैँची सरसफाइ गरिरहेको छु। विशेष गरी यो अलैँचीलाई चाहिँ निरन्तर सफा गर्नुपर्ने हुन्छ। अलैँची खोलेकोहरू चाहिँ अब झारले पुर्यो भने कुहुने सम्भावना हुन्छ अनि धेरै ठाउँमा त्यो चिसे निर्माण ठाउँमा कुहुन्छ। अनि फलको वरिपरि भएको झार छोपेको फेदमा काण्डमा अनि सबै झारहरू सफा गर्नुपर्छ। अनि त्यो झार सफा गरेपछि चाहिँ घामको प्रकाश भेट्छ अनि त्यो दानहरू चाहिँ कुहुँदैन। कतिवटा ठाउँमा चाहिँ त्यसरी हुन्छ अनि हामीलाई घाटा हुन्छ। यो अलैँची चाहिँ धेरै स्याहारसुसार गर्नुपर्छ होइन। यही हो हाम्रो एउटा नगदे बाली। हामीले रुपियाँ पैसालाई हातमा पारेपछि कसरी सुरक्षित राख्छौँ, त्यसलाई एकदम राम्रो हिफाजत गर्छौँ। त्यसरी नै यो अलैँची बगानमा पनि हामीले धेरै राम्रोसँगले मेहनत गरेर काम गर्नुपर्छ अनि मात्रै अलैँची फल्छ, नत्र भने अलैँची फल्न सक्दैन है। अनि बेला बेलामा महिनामा 2 चोटिसम्म यसलाई गोडगाड गर्नुपर्छ बर्खामा होइन। अनि म चाहिँ मेसिनले फागुन चैतमा जो चैत अथवा वैशाख जेठसम्म मेसिनले फाँड्छु र अहिलेसम्म अनि खुर्पाले छ्यास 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 हल्का फुल्का छेउछेउको झारहरू तान्ने गर्छु। यो मेरो चाहिँ यस्तो प्रविधि छ। हजुरहरू कसरी गर्नुहुन्छ? यदि सक्नुभयो यसरी गर्नुभयो भने तपाईँले राम्रोसँगले आम्दानी चाहिँ अलैँचीबाट लिन सक्नुहुनेछ है त। धन्यवाद।
नहेर्नु शरीरको सुन्दरता, दुःख पाउँछौ। हेर्नु त आत्मिकी सुन्दरता, सुख पाउँछौ। नखोज्नु सबैमा एउटै गुण, किनकि जुनमा पनि दाग हुने गर्छ। हेर्दा साधारण देखियोस् तर प्रभुमा परिपक्व होस्। साथी,